साथीहरू नमस्कार, म प्रकाश अर्याल आज पनि उपस्थित भएको छु तपाईहरुलाई एउटा रोचक कुराहरूको जानकारी दिनको लागि। नेट भएको बेलामा म प्राय के गर्छु भने नेपालमा कुन कुन वेबसाइटहरूको चाहिँ र्याङ्किङ अलि हाई छ, कुन चाहिँ वेबसाइटहरू धेरै हेरिन्छन् भन्ने मलाई चाहिँ एकदम खुल्दुली लागिरहेको हुन्छ र बेला बेलामा मैले अपडेट गरिरहेको हुन्छु। त्यही अपडेट चाहिँ म तपाईहरुलाई आज सेयर गर्न जाँदैछु। नेपालमा कुन चाहिँ वेबसाइटहरू अलि हाई र्याङ्किङ छ जस्तो लाग्छ तपाईलाई? तपाईलाई पक्कै पनि फेसबुक अथवा केही त्यस्तै वेबसाइटहरू अलि हाई र्याङ्किङमा छ होला जस्तो लाग्छ होला। अहिले मैले भन्नुभन्दा अगाडि तपाईलाई के के चाहिँ विचारमा लागेको थियो त्यो कुराहरू चाहिँ तल कमेन्टमा लेख्नुहोला। र अहिले चाहिँ म सुरु गर्दैछु नेपालमा सबैभन्दा बढी हेरिने पहिलो वेबसाइट, त्यो हो youtube.com। अहिले जति पनि युट्युबको प्रयोगकर्ताहरू छन् उनले चाहिँ युट्युबमा यति धेरै सर्च गरिरहेका हुन्छन्, यति धेरै टाइम पास गरिरहेका हुन्छन् र यति धेरै टाइम खर्च गरिरहेका हुन्छन् युट्युबमा। किनकि युट्युबमा यति लामा लामा भिडियोहरू पनि हुन्छन्, जस्तो फिल्महरू भयो, यी आदि चाहिँ युट्युबमा हेरेर बसिरहेका हुन्छन्। जसरी तपाईँले फेसबुक चलाउनु भयो भने त्यहाँ सँगसँगै मेसेन्जर पनि चलाइरहनु भएको हुन्छ, सँगसँगै अरू कुनै पनि साइटहरू चलाइरहनु भएको हुन्छ, तर मुभी हेर्न थाल्नुभयो भने पक्कै पनि अरू केही चलाउनु हुँदैन। त्यो भएको कारणले पनि त्यसको बाउन्स रेटहरू घट्दैन। बाउन्स रेट चाहिँ के हो भन्दाखेरि जसरी कुनै पनि भिजिटरहरू वेबसाइटभित्र छिर्छन् र छिट्टै उसको चाहिँ नियमित रूपमा भन्दा छिट्टै ऊ चाहिँ फर्केर जान्छ, उसलाई चाहिँ त्यो भिडियो मन पर्दैन अथवा उसलाई चाहिँ त्यो वेबसाइट मन पर्दैन भनेदेखि चाहिँ बाउन्स रेट भनिन्छ त्यसलाई, फर्केर उफ्रेर जाने भने जस्तो त्यो चाहिँ हुँदैन। त्यो भएको कारणले युट्युब चाहिँ धेरै माथिको र्याङ्किङमा छ। त्यसै गरी दोस्रोमा छ onlinekhabar.com। नेपालमा onlinekhabar.com यति धेरै हेरिन्छ जुन नेपालमै सबैभन्दा धेरै हेरिने वेबसाइटको दोस्रो नम्बरमा परेको छ। तेस्रो नम्बरमा छ google.com.np। गुगलको नेपाली भर्जन जुन नेपालमा यति धेरै हेरिन्छ जुन तेस्रो नम्बरमा पर्दछ। त्यसै गरी चौथो नम्बरमा छ त्यही गुगलको युनिभर्सल भर्जन जुन google.com, यो चाहिँ चौथो नम्बरमा पर्दछ। त्यसै गरी नेपालमा सबैभन्दा धेरै हेरिने वेबसाइट पाँचौं नम्बरको वेबसाइट हो बल्ल facebook.com। facebook.com नेपालमा सबैभन्दा बढी हेरिने पाँचौं वेबसाइटमा पर्दछ। अब तपाईलाई के लाग्यो मलाई थाहा भएन, तर रियालिटी यो हो, फेसबुक चाहिँ पाँचौं नम्बरमा पर्दछ। र छैटौं नम्बरमा पर्ने वेबसाइट हो news24nepal.tv। News 24ले यति धेरै मार्केट माथि हाई लेभलमा पुर्याइसकेको छ कि अहिले नेपालको सबैभन्दा धेरै हेरिने टप 6 वेबसाइटमा आफूलाई स्थानान्तरण गर्न सफल भएको छ। त्यसै गरी सबैभन्दा धेरै हेरिने अर्को वेबसाइट हो ratopati.com, जुन नेपालको र्याङ्किङमा सातौं नम्बरमा लिस्टेड छ। त्यसै गरी अर्को वेबसाइट हो हाम्रो बजार। हाम्रो बजार.com ले नयाँ तथा पुराना सामानहरू बेच्ने तथा किन्ने माध्यम मिलाएको छ, जसले गर्दा कुनै पनि बीचमा ब्रोकरहरू नभइकन डाइरेक्ट किन्ने र बेच्ने बीचको सहकार्यमा यो सञ्चालित छ। त्यसै गरी नौं नम्बरमा छ annapurnapost.com। annapurnapost.com पनि एक न्युज पोर्टल च्यानल हो जसको चाहिँ र्याङ्किङ नेपालको टप 9 मा पर्दछ। त्यसै गरी टप 10 मा पर्ने, दशौं नम्बरमा पर्ने वेबसाइट हो तपाईहरुको पुरानो चिर परिचित वेबसाइट yahoo.com। yahoo.com अहिले र्याङ्किङमा नेपालको लागि दशौं नम्बरमा छ। म प्राय alexa.com लाई चेक गर्ने गर्दछु। यसमा चाहिँ र्याङ्किङ कसरी गरिएको हुन्छ भन्ने पनि तपाईलाई खुल्दुली लाग्न सक्छ। पहिलो नम्बरमा यसलाई चाहिँ र्याङ्किङ गर्ने एउटा आधार हो बाउन्स रेट। बाउन्स रेट भनेको जति पनि भिजिटरहरू त्यहाँ जान्छन्, कुनै वेबसाइटमा भिजिट गर्छन्, त्यो वेबसाइट भिजिट गरेपछि कतिको भिजिटरहरू त्यहाँ स्थिर भएर रहन्छन् भन्ने कुरालाई उसले निर्धारण गर्छ र त्यसको क्वालिटी पनि थाहा हुन्छ। त्यसै गरी दोस्रो नम्बरको तत्त्व हो डेली टाइम अन साइट। एक दिनमा कति टाइम चाहिँ उसले एक दिनमा कति समय, कति लामो समय युज हुन्छ भन्ने कुरा पनि त्यसले मापन गर्दछ। अर्को नम्बर हो कति धेरै मान्छेले चाहिँ त्यो वेबसाइटलाई चाहिँ सर्च गरेर गइरहेका छन्, त्यो वेबसाइटलाई चाहिँ खोजी खोजी गइरहेका छन् भन्ने पनि उसले ख्याल राख्दछ। मान्छेले तपाईँलाई जसरी मैले एउटा लिङ्क दिएँ, त्यो लिङ्कबाट क्लिक गरेर गएको होइन, रिफरल लिङ्कबाट क्लिक गरेर गएको होइन कि मान्छेले खोजी खोजी त्यहाँ पुगेको छन् कि छैनन् भन्ने पनि उसले ख्याल राख्दछ। र अर्को तत्त्व हो कति कति वेबसाइटमा चाहिँ यसलाई लिङ्केड गरिएको छ, यसलाई चाहिँ कति वेबसाइटमा चाहिँ यसको लिङ्क राखिएको छ। यस्तै यस्तै तत्त्वहरूको आधारमा चाहिँ एलेक्सा डट कमले ऱ्याङ्किङ गर्ने गर्दछ। यो ऱ्याङ्किङको आधारमा पहिलो नम्बरमा युट्युब, दोस्रोमा अनलाइन खबर,
तेस्रोमा गुगल डट कम, तेस्रोमा गुगल डट कम डट एनपी, चौथोमा गुगल डट कम, पाँचौँमा फेसबुक डट कम, छैटौँमा news24nepal.tv, सातौँमा रातोपाटी डट कम, आठौँमा हाम्रो बजार डट कम, नौमा अन्नपूर्ण पोस्ट डट कम,
दसौँमा याहु डट कम। साथीहरू, आजको लागि भिडियो यति नै। चुकु प्रकाश अनलाइन च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गर्नुहुनेछ, किनकि यस्ता यस्ता भिडियोहरू फेरि पनि हेर्न तपाईँलाई मन लाग्नेछ र यस्तै यस्तै भिडियो फेरि पनि छिट्टै हेर्नको लागि तपाईँले सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। आजको लागि प्रस्तुति यति नै। बिदा माग्छु म प्रकाश अर्याल। नमस्कार।